आज तपाईहरु समक्ष 2075 साल 11 गते बुधबारको दिनको तपाईहरु समक्ष मैले यो एउटा नयाँ ताजा खबर तपाईहरु समक्ष राख्न गइरहेको छु। धादिङको नौबिसे केन्द्रबिन्दु भएर आज फेरि तेस्रो पराकम्प गएको छ। अपराह्न 3 बजे र 5 मिनेट जाँदा काठमाडौँ र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस भएको बताएको छ। धादिङको नौबिसे केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको पराकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। आज बिहान 6 बजेर 29 मिनेटमा 5.2 रेक्टर स्केलको र 6 बजेर 40 मिनेटमा 4.3 रेक्टर स्केलको गरी दुईवटा पराकम्प गएको थियो। लगातार भूकम्पका दुई ठूला धक्का महसुस गरिएपछि पुनः ठूलो भूकम्प जाने हो कि भनेर चर्चा चलिरहेको छ। 2072 साल वैशाख 12 गते भूकम्प गएको 4 वर्ष पुरा हुन लाग्दा धक्का महसुस भइरहेको अहिले काठमाडौँमा असिना पानी पनि परिरहेको छ। अहिले काठमाडौँमा विशेष गरी धेरै असिना पानी परिरहेको छ। भूकम्पको लगत्तै विभिन्न ठाउँ क्षेत्रहरूमा विभिन्न एरियामा असिना पानी परेर धेरै धेरै व्यक्तिहरू यता र उता तहस नहस गरिरहेको जनाएको छ। आज तपाईँहरू समक्ष यो भूकम्पको विशेष महत्त्वपूर्ण कुराहरू राख्दैछु। असिना पानीले धेरै गाडीहरू बाटोमा सवारी साधनहरू पनि आवत जावत रोकिएको थियो र विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा असिना पानीले गर्दा विभिन्न ठाउँहरूमा आएको थियो भने कोही ठाउँमा त पटक्कै पानी पनि परेको थिएन। यस्तो अचम्म तरिकाले हाम्रो देशमा नयाँ साल लगातै यस्तो प्रकारको विभिन्न सतावट, कष्टकर र समस्या अवस्थाहरू परिरहेको छ। हामीले हाम्रो देशको निम्ति धेरै प्रकारको कामहरू गरिरहेका छौँ। विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा यात्राको लागि पनि अवरुद्ध भएको थियो। असिना पानीले गर्दा विभिन्न व्यक्तिहरू ठाउँमा जानुपर्ने उहाँहरूलाई पनि धेरै अक्सर परेको कुराहरू जनाएको छ। असिना पानीले गर्दा सबै सडकहरू यस्तो प्रकारको सेतामै भएको थियो। असिना पानीको यो मुस्लो रहेको छ। तपाईँहरू समक्ष यो असिनाको थुप्रो हिउँ जस्तै रहेको थियो। असिनाको थुप्रोहरू पनि यसरी रहेको छ। सडकै ढाक्ने गरी असिना पानी परेको तपाईँहरू समक्ष मैले यो राखेँ। आजको असिना पानीले गर्दा विभिन्न ठाउँमा यात्रामा अनि सडकमा यसरी असिना पानी परिरहेको जनाएको छ र विभिन्न कोही कोही ठाउँमा भने पानी थोपो पनि परेको थिएन। आज तपाईँहरूसँग मैले एउटा भिडियो राखेँ ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूसँग म सार्वजनिक गर्ने नै छु। अहिलेलाई भने तपाईँहरूसँग अर्को भिडियो ल्याउने छु भन्दै अहिले तपाईँहरू समक्षबाट बिदा हुन्छु र केही नयाँ नयाँ कुराहरू तपाईँहरू समक्ष नयाँ नयाँ समाचारहरू तपाईँहरूसँग राख्ने छु। अहिलेलाई भने तपाईँहरूसँग म यो एउटा भिडियो तपाईँहरूसँग राखेँ। विभिन्न नयाँ नयाँ अर्थमूलक र विभिन्न प्रकारको समसामयिक विषयहरू समेट्दै तपाईँहरूसँग आउने गर्ने यो एउटा भूकम्पको धक्काको कुराहरू, विभिन्न प्रकारको यो चिराफारा भएर देशमा विभिन्न बाटो यात्राहरू गरिएको कुराहरू तपाईँहरूमा अवगत गराउँदै नडराउँ, ताकि हामी प्रार्थना गरौँ। सबै नेपाली, सबै विश्वको मानिसहरू, हामी जति पनि यो कुराहरू आउँछ यो चाहिँ हामीले डर होइन तर एकदम सामना कसरी गरिन्छ भन्ने कुरासँग अगाडि हामी बढौँ भन्दै तपाईँहरूसँग नयाँ भिडियोहरू म ल्याउने नै छु। अहिले भने तपाईँहरूलाई यति नै भिडियो क्लिप, सानो भिडियो क्लिप्स राखेँ यो तपाईँहरूको निम्ति। धन्यवाद।